तपाईँको नाम चाहिँ के हो?
मेरो ईश्वरी प्रसाद शर्मा।
ईश्वरी प्रसाद शर्मा। यो आन्दोलन चाहिँ किन भइरहेछ अहिले?
यो आन्दोलन अब आन्दोलन गर्न पार्ने यहाँका माफिया जो हुन्, जो सरकारमा बसेका छन्।
माफिया चाहिँ तपाईँको भनाइ मन्त्रीलाई हो कि अरू कुनै हो?
होइन, यहाँका मन्त्री भन्नुहोस्, यहाँका ठुल्ठुला पदमा आउने भनेका विदेशीहरूका गोठाला हुन्। अमेरिका, भारतका गोठालाहरूले नेपालको कुनै पनि समस्या समाधान गर्दैनन्। हाम्रो देशका नेताहरू तिनीहरूका पुच्छर बनेका छन्।
यो चाहिँ यो तपाईँहरूले गर्नुभएको यो खास आन्दोलन चाहिँ के के कारणको लागि गर्नुभएको यो?
यो आन्दोलन जस्तो चाहिँ कर्मचारीले विभिन्न किसिमको सुविधा पाएका छन्, ती सुविधाहरू शिक्षकले पनि पाउनुपर्छ। जब शिक्षकले अथवा कर्मचारीले शिक्षक अधिकार पाउँछ भने जनताले पनि अधिकार पाउनुपर्छ। आज यो देश खाने भनेको अमेरिकी साम्राज्यवाद, भारतीय साम्राज्यवाद र यिनका दलालहरू हुन्। जबसम्म यी दलालबाट नेपालको राजनीति सफा हुन सक्दैन तबसम्म नेपालमा हुने कारण यही नै हो। भनिन्छ नि, बलवानले पनि गर्ला के, नमिलेमा के सहायता, दन्दनी दन्केको आगो निप्चा हावा नपाउँदा। यो देश बचाउनको निम्ति नेपालका नेपालीहरू राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको पक्षमा ज्यानको बाजी लगाएर चाहिँ लडेर जिती बन्ने नेपाल बच्छ, नत्र बच्नेवाला छैन।
अनि यो तपाईँको शिक्षकहरूको मात्र आन्दोलन हो कि अरूको पनि हो यो?
यसमा शिक्षकहरू पनि मैदानमा आउन बाध्य बनाएको छ यो सरकारले। यो सरकारले किसानलाई पनि मैदानमा आउन बाध्य गराएको छ। यो सरकारले चाहिँ मजदुर किसानका समस्या समाधान गर्ने सरकारै होइन। यो सरकार माफियाका भरमा साम्राज्यवादमा चलेको छ। यहाँको चाहिँ प्रधानमन्त्री, राष्ट्रपति यदि कोही हुन्छ भने विदेशको आशीर्वाद चाहिन्छ। यहाँका राष्ट्रवादी नेपाली जनताहरू र यहाँका नेताहरू तल छन्। यहाँका विदेशीहरूका चाहिँ ठेकदारहरू माथि भएको हुनाले नेपाल चाहिँ बनेको पनि छैन, बन्न पनि सक्दैन।
मेन भनेको तपाईँहरूको माग चाहिँ नि के हो? मुख्य माग चाहिँ के हो?
तपाईँहरू जस्तै यो देशलाई उज्जवल भविष्य चाहिँ निर्माण गर्नको निम्ति जसरी तपाईँले चाहिँ नि पत्रकारिता क्षेत्रबाट अगाडि बढ्नुभएको छ, त्यस्तै हामी पनि एउटा गाउँमा बसेको किसानको नाता अगाडि बढेको मात्रै हो।
आन्दोलन गर्न हुने थियो कि हुने थिएन?
आन्दोलन गर्नै पर्छ, आफ्नो अधिकार कसैले दिन्न। उनीहरूको आन्दोलन पनि सफल हुनुपर्छ, किसानको आन्दोलन सफल हुनुपर्छ, मजदुरहरूको आन्दोलन पनि सफल हुनुपर्छ। नेपालमा नेपाली जनतालाई हक हित र अधिकार हुने सरकारको निर्माण हुनुपर्छ। तबसम्म सबै नेपाली ससम्मानपूर्वक बाँच्न र सम्मानजनक जीवनयापन गर्न पाउनेछन्। जबसम्म नेपालमा नयाँ जनवादी क्रान्ति हुन सक्दैन तबसम्म नेपाली जनताका समस्या समाधान हुन सक्दैनन्। जब नेपाली जनताका समस्या समाधान हुन सक्दैनन् तबसम्म नेपालीहरू ससम्मानपूर्वक बाँच्न र सम्मानजनक जीवनयापन गर्न पाउने छैनन्।
समस्या चाहिँ कहाँनिर छ त?
समस्या भनेको सरकारकै समस्या।
शिक्षा मन्त्रीको राजीनामा नै अब मागिरहेछन् होइन, त्यही नै हो त अब?
शिक्षकहरूलाई चाहिँ दबाब दिई बाध्य बनाए। शिक्षा मन्त्री पनि शिक्षा मन्त्री जस्तो हुनुपर्छ नि, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनुपर्छ, राष्ट्रपति राष्ट्रपति जस्तो हुनुपर्छ। राष्ट्रियताको पक्षमा, सार्वभौम अखण्डताको पक्षमा लड्ने वीर नै नेपाली हो। आज पृथ्वीनारायण शाहले जोगाएको नेपाललाई आज खण्ड खण्ड कुण्ड कुण्ड गराएर खाने शासकहरूको अन्त्य नभएसम्म न नेपाल सुखी हुन्छ न सम्पन्न हुन्छ।
ढोका खोलौँ शिक्षण पेसामा अवसरको ढोका खोलौँ। जोडबल